महिनावारीमा गडबडी आउँदैछ, हिजो अस्ति भइरहेको महिनावारी जुन महिनामा निरन्तर 30-30 दिनमा हुन्थ्यो, अब 15-15, 20-20 दिनमा आउन थालेको छ या 3-4 महिनाको गडबडीमा आइरहेको छ, या पहिला थोरै थोरै ब्लिडिङ हुन्थ्यो, अहिले अत्याधिक ब्लिडिङ हुन थालेको छ, हरेक महिनाको बिचबिचमा ब्लिडिङ आउन थालेको छ। र उमेर सबैभन्दा इम्पोर्टेन्ट त हाम्रो उमेरै भयो। उमेर 40-45 या 45 भन्दा माथि 50को वरिपरिमा हुनुहुन्छ भने चाहिँ अब महिनावारी सुक्न लागेको हो कि भन्ने रिस्क हुन्छ, जुनलाई हामीले पेरिमेनोपोजल सिम्टम्स भन्छौँ। यसमा एउटा त हाम्रो महिनावारीकै समस्याको कुरा आयो, दोस्रो मुड स्विङ, अर्थात् सानो सानो कुरामा रिस उठ्ने, कसैसँग बोल्न मन नलाग्ने, एकछिनमा खुसी खुसी लागिरहेको कुरा एकैछिनमा त्यही कुरामा दुःख महसुस हुने, अर्को कसैले केही भन्दा नि रुन मन लागे जस्तो, सानो कुराले नि चित्त दुखे जस्तो, या पिसाबमा समस्या, पिसाब खुलेर नआउने, चुइने, पोल्ने समस्या देखिरहेको छ, या राति निदाको ठाउँमा राति नै बिउजिनुहुन्छ र फेरि निद्रा पर्दैन, या निदाउनै गाह्रो भइरहेको छ, या अर्को भनेको चाहिँ जिउ तातो भएर पोलेर आउँछ, एकैछिनमा चिसो भएर पसिना चिटचिट आउँछ भने यो सबै चाहिँ हाम्रो महिनावारी सुक्न लागेको सङ्केत हो।